दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज कास्की जिल्ला अदालतमा उपस्थित गराइँदैछ। आइतबार थपिएको 4 दिनको म्याद हिजो बुधबार सकिएकाले उनलाई आज फेरि अदालत उपस्थित गराउन लागि हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्य दर्शन सहकारीको रकम काठमाडौँ स्थित गोर्खा मिडिया प्रणालीमा प्रयोग गरेर अपचलन गरेको आरोप लामिछानेमाथि छ। पोखराको सूर्य दर्शन सहकारीबाट करिब 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको भन्दै मिडियाका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्धक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध उजुरी परेको छ। संसदीय छानबिन विशेष समितिले पनि उनीहरूलाई दोषी देखाउँदै थप अनुसन्धानका लागि सिफारिस गरेको थियो। समितिको सिफारिस लगत्तै रवि र छविलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ भने जीबी फरार छन्। प्रहरीका अनुसार चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी र पर्साको सानो पाइला सहकारीको रकम पनि गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोप रवि लामिछानेमाथि छ। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेको पर्साको वीरगञ्जको सानो पाइला सहकारीको बयान सकिएसँगै मुद्दा दर्ताका लागि राय प्रतिवेदन तयार गरिँदैछ। 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका लामिछानेसँग सुरुमा कास्कीको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा बयान लिएको थियो। पोखरापछि रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी र चितवनको सहारा सहकारीको रकम अपचलनको बयान दिएको थियो। सोमबार पोखराबाट काठमाडौँ हुँदै लामिछानेलाई हवाई मार्ग मार्फत पर्सा पुर्याइएको थियो। मंगलबार बयान सकिएसँगै उनलाई पर्साबाट पुनः काठमाडौँ हुँदै पोखरा ल्याइयो। बुधबार दिउँसोको फ्लाइट मार्फत लामिछानेलाई पुनः कास्की पुर्याइएको हो। अब भने लामिछाने विरुद्ध अभियोजन गरेर जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्नेछ। प्रहरीका अनुसार लामिछानेले बयान दिएका 5वटा जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा एकसाथ दर्ता हुनेछन्। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी समेत प्रहरीको थुनामै छन्। उनी 6 असोजमा पक्राउ परेका थिए। प्रहरीले लामिछाने सहितका आरोपीमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरेको थियो। प्रहरीले उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको हुनाले 90 दिनभित्र मुद्दा अदालतमा दर्ता गरिसक्नु पर्नेछ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलन भएको हुनाले 5 पुसमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने कानुनी व्यवस्था छ। सोही अनुसार छविलाल जोशी पक्राउ परेको 80 दिन पुरा भएको छ। सूर्य दर्शनको रकम अपचलनमा संलग्न आरोपमा लामिछाने, जोशी, गुम्लीको मुसिकोट नगरपालिका 4 घर भएकी लीला पछाई, तनहुका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ प्रहरीको हिरासतमा छन्। पक्राउ परेका भन्दा बाहेक कम्तीमा 35 जनालाई फरार प्रतिवादी कायम गर्न प्रहरीले राय दिने भएको छ। पोखराको सूर्य दर्शन सहकारीका 18,750 जना सर्वसाधारणले बचत गरेर राखेको रकम हिनामिना भएपछि जिल्ला अदालत कास्कीले 14 जना विरुद्ध पक्राउ पुर्जीको अनुमति दिएको थियो। जसमध्ये गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने पनि एक हुन्। सहकारीमा सर्वसाधारणले बचत गरेको रकम गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनामिना गरेको प्रहरीले निष्कर्ष निकालेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र कास्की प्रहरीले गरेको अनुसन्धानमा पोखराको सूर्य दर्शन सहकारीको रकम अपचलन भएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले सहकारीको ऋण प्रयोग गरिरहेको गोर्खा मिडिया प्रणालीले कम्पनी कानुनका आधारभूत मूल्य मान्यता समेत पालना नगरेको भेटिएको जनाएको छ। कुनै पनि कम्पनीहरूले आफ्नो योजना देखाएर त्यसैलाई धितो मानी बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिने चलन हुन्छ, जसलाई प्रोजेक्ट लोन परियोजना ऋण भनिन्छ। तर गोर्खा मिडिया कम्पनीले कम्पनी ऐनकै उल्लङ्घन गरेको भेटिन्छ। सहकारीको रकम स्वीकार्ने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले कुनै पनि प्रक्रिया पुरा नगरेको भेटिएको छ। 5 सहकारीबाट रवि लामिछाने सेयर धनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपैयाँ गैर कानुनी रूपमा परिचालन भएको संसदीय छानबिन समितिको प्रतिवेदनमा देखाइएको छ।
पर्साको वीरगञ्जमा रहेको सानो पाइला सहकारीको अनुसन्धान पूरा भएपछि रविमाथि चितवनको सहारा बहुउद्देशीय सहकारी संस्थाको ठगीको रकमको विषयमा रवि लामिछानेमाथि प्रहरीले अनुसन्धान गरेको थियो। सो सहकारीबाट गोर्खा मिडियाको नाममा 47 करोड बराबरको रकम कारोबार भएको देखिएको यसअघि नै संसदीय विशेष समितिले उल्लेख गरिसकेको छ। सरकारी वकिल कार्यालयले सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा गएको 47 करोड रुपैयाँ हिसाब किताब प्रहरीले प्राप्त गर्न नसकेको भन्दै दोस्रो चरणको अनुसन्धान गर्नुपर्ने औल्याएको थियो। दर्शकवृन्द, तपाईहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो, तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।